नमस्कार, म बालकृष्ण शर्मा, कोरी सोमा तपाईँलाई स्वागत छ। देशको अर्थतन्त्रलाई अघि बढाउने मुख्य आधार रहेको निजी क्षेत्रमाथि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सबैभन्दा ठुलो प्रहार भयो। जेनजी आन्दोलनको प्रमुख तारोमा परेको निजी क्षेत्रले करिब 80 अर्ब रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ। आन्दोलनका क्रममा ठुला उद्योग धन्दा, व्यापारिक संरचना र व्यक्तिगत सम्पत्तिमाथि आक्रमण भएपछि निजी क्षेत्रले लगानीकर्ताको मनोबल गिरेको र सुरक्षाको ग्यारेन्टी बिना नेपालमा लगानीको वातावरण नबन्ने सरकारलाई चेतावनी दिएको छ। सरकारले प्रमुख चुनौती शान्ति र सुरक्षाको सुनिश्चितता भएको निजी क्षेत्रका उद्योगी व्यवसायीको भनाइ छ। उनीहरूले पर्यटन उद्योग, अटोमोबाइल र बिमा क्षेत्रका प्रतिनिधिहरूले एक स्वरमा सुरक्षाको ग्यारेन्टी बिना कुनै पनि क्षेत्र माथि उठ्न नसक्ने चेतावनी दिएका छन्।
हामी एउटा बानी कस्तो छ भनेपछि केही पनि चिज हुन लाग्दाखेरि क्रिटिसाइज गरेर यो कसरी नगर्ने भन्ने सोचतिर जाने बानी छ। म अलिकति फरक भएको भएर म यसलाई भन्छु। सबभन्दा ठुलो अहिले च्यालेन्ज भनेको राजस्व। सरले भन्नुभयो राजस्व आजको दिनमा उठाउने काम। विगतलाई केलाएर हेऱ्यौँ भने one of the golden times भन्छु म, 2018-19 नेपालको लागि अटो सेक्टरको लागि एउटा गोल्डन टाइम थियो। त्यो टाइममा अटो सेक्टरले मात्र 29% रेभेन्यूमा कन्ट्रिब्युट गरेको थियो, 1/4 भन्दा बढी। भन्नाले अटो सेक्टरले मौका पायो भने त गर्दो रहेछ। अहिलेको टाइममा 2018-19 को टाइमको रेभेन्यूको 1/4 हामीले गभर्मेन्टलाई कन्ट्रिब्युट गऱ्यौँ भने इलेक्सनको लागि एउटा ठुलो टेवा पुग्नेछ।
एउटा खालको मिश्रित खालको एक खालको फियर पनि छ र सँगसँगै एउटा चाहिँ ऊर्जा पनि छ, केही गर्न सकिन्छ भन्ने आँट पनि छ। यो एउटा मिश्रित खालको चाहिँ जुन खालको सिचुएसन छ र गभर्मेन्ट सिस्टमभित्रमा पनि चाहिँ अब चाहिँ हामीले यो खालको चाहिँ हामी कुराहरू अगाडि बढाउँदैछौँ भन्ने खालको जुन एउटा कन्फिडेन्स क्रिएट गर्ने खालको कुरा भएको छ, मलाई लाग्छ यो चाहिँ सानो लेभलमा भए पनि महत्त्वपूर्ण खालको चाहिँ आज इन्ट्रेक्सन भएको छ र यसले सरकारलाई र हामी सबैलाई, निजी क्षेत्रलाई र हामी सबैलाई अगाडि बढ्ने कुराको निम्ति महत्त्वपूर्ण प्रेरणा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। म दुई तिनवटा कुराहरूमा स्ट्रक्चर गरेर आफ्नो कुरा राख्न चाहन्छु। सबभन्दा पहिला त मैले विगतमा पुनर्निर्माणको काम गर्दा भूकम्प पछाडिको हाम्रो जुन खालको अवस्था भयो विगतमा र हामीले कसरी त्यसबाट पार लाग्यौँ र यो अवस्थामा आयौँ भन्ने खालको कुराहरूको बारेमा अलि थोरै प्रसङ्ग आयो र आज पनि पुनर्निर्माण पुनः गर्नुपर्ने छ भनेर भन्छौँ। त्यो पुनर्निर्माणको कुरा गर्दाखेरि भौतिक पुनर्निर्माण मात्रै होइन रहेछ, आर्थिक पुनरुत्थान पनि रहेछ, सामाजिक पुनरुत्थान पनि रहेछ। सँगसँगै त्यो चाहिँ चिज अगाडि बढाउनु पर्दो रहेछ। जुन कुरामा चाहिँ तपाईँ हामी सबै मिलेर 15 सालमा चाहिँ 72 सालमा आएको भूकम्प पछाडिको एउटा अवस्थामा चाहिँ हामीले तपाईँ हामी सबै जनता टोटालिटीमा सबै मिलेर प्राइभेट सेक्टर, सरकार, अन्तर्राष्ट्रिय समुदाय सबै मिलेर एउटा अवस्था चाहिँ सिर्जना गऱ्यौँ। हामीले एउटा लेभलमा संसारले सबैले एप्रिसिएसन गर्ने लेभलमा, जनताले एप्रिसिएसन गर्ने लेभलमा नेपालले सक्यो, नेपालमा त्यो क्षमता छ भन्ने खालको हामीले प्रमाणित गरेका छौँ। हामीसँग त्यो रिजिलियन्स क्यापेसिटी छ भन्ने कुरा हामी पटक पटक देखाइरहेका छौँ। हामीसँग थुप्रै डिजास्टरहरू, यस्ता खालका अप्ठ्यारोहरू आइरहेका छन्, तर प्रत्येक पटक नेपालले, नेपालीले त्यो रिजिलियन्सको क्यापेसिटी, त्यसलाई चाहिँ त्यही थेग्न सक्ने क्षमता चाहिँ देखाइ नै राखिरहेछ। अब कति पटकसम्म त्यो देखाउँदै जानुपर्ने हो त्यो त थाहा छैन। अब यसमा हामी त्यसबाट चाहिँ अर्को लेभलमा जाने खालको कुराको निम्ति कति अवस्थामा चाहे अनुसारको परिवर्तन नहुँदाखेरि हामीले चाहिँ त्यो अनुसारको चाहिँ आफैले आफैलाई रूपान्तरण गर्न नसक्दाखेरि चाहिँ त्यो अवस्थामा पुगेका छौँ। तर हामीले त्यो क्षमता देखाएका छौँ र मलाई लाग्छ अहिलेको समयमा पनि हामीले चाहिँ त्यो लेभलको चाहिँ कुराबाट सिक्दै हामीले चाहिँ तपाईँको पुनर्निर्माण र पुनरुत्थापन, अहिले चाहिँ भौतिक पुनर्निर्माणको कुराहरू पनि छन्। अहिले हामी संरचनाहरू थुप्रै कोलाटरल ड्यामेजहरू जुन छ त्यसलाई गर्ने सरकारी वा चाहिँ निजी क्षेत्रका सबै छन्। त्यसको साथसाथै चाहिँ हामी इकोनोमिक लेभलको रिफर्म चाहिँ अहिले अर्को लेभलको महत्त्वपूर्ण चाहिँ च्यालेन्ज छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ।
हामी एउटा बानी कस्तो छ भनेपछि केही पनि चिज हुन लाग्दाखेरि क्रिटिसाइज गरेर यो कसरी नगर्ने भन्ने सोचतिर जाने बानी छ। म अलिकति फरक भएको भएर म यसलाई भन्छु। सबभन्दा ठुलो अहिले च्यालेन्ज भनेको राजस्व। सरले भन्नुभयो राजस्व आजको दिनमा उठाउने काम। विगतलाई केलाएर हेऱ्यौँ भने one of the golden times भन्छु म, 2018-19 नेपालको लागि अटो सेक्टरको लागि एउटा गोल्डन टाइम थियो। त्यो टाइममा अटो सेक्टरले मात्र 29% रेभेन्यूमा कन्ट्रिब्युट गरेको थियो, 1/4 भन्दा बढी भन्नाले अटो सेक्टरले मौका पायो भने त गर्दो रहेछ। अहिलेको टाइममा 2018-19 को टाइमको रेभेन्यूको 1/4 हामीले गभर्मेन्टलाई कन्ट्रिब्युट गऱ्यौँ भने इलेक्सनको लागि एउटा ठुलो टेवा पुग्नेछ। त्यहाँ आजको दिनमा कसरी हामीले रिस्टार्ट गर्ने भन्ने गइरहेछौँ। अर्थमन्त्रीज्यूले एकदम जुन मलाई पनि 21 महिनामा I was a part of this change भन्दाखेरि मलाई पनि खुसी लागिरहेछ, किनभने त्यहाँ यस्तो दुई तिनवटा चिज चेन्ज भएको छ, हुनसक्छ र भन्ने अझ पनि मलाई विश्वास आएको छैन, किनभने मैले पढ्न पाएको छैन।
What's your plan next, के गर्नुहुन्छ भन्दाखेरि होइन, लाइक बाहिर जान लाग्नु भएको छ कि के गर्नु, बाहिर जाने भन्दाखेरि अराउन्ड 50% होइन तिनीहरूले हात उठाउँथ्यो, म चाहिँ बाहिर जान लागेको छु भनेर। I think like यो एक वर्ष 2 वर्ष अगाडि म गएर क्लासमा जाँदाखेरि त्यस्तै गर्दाखेरि सोद्धाखेरि बाहिर कतिजना जान लाग्दाखेरि अलमोस्ट 90%ले हात उठाउँथ्यो कि म त होइन बाहिर जाने प्लान छ, 90-95%ले नै हात उठाउँथ्यो। अनि बाँकी भएकोहरू होइन जो उठाउँथेन उनीहरूलाई सोद्धाखेरि कुरा गर्दाखेरि भन्ने कि मेरो त बाहिर जानै मिल्दैन, मेरो घरमा अब I have to take care of my who or like मेरो दाईहरू सबै गएछन् भने चाहिँ म मात्र बाँकी छु होइन। सो I think अघि भन्नुभएको थियो नि होइन, त्यो देशको मायाले बसेको भनेर मलाई हेर्दाखेरि त मोर बाध्यताले बसेको धेरै छ, धेरै चाहिँ देख्छु।
यो युवाहरूलाई चाहिँ एउटा स्टार्टअप प्रोजेक्टहरू लगाएर यो हाम्रो देशमा थुप्रै बाँझो जमिन छ, कृषितिर चाहिँ ध्यान पुर्याएर होइन आधुनिक विधिबाट उत्पादन गर्ने विधिमा जानुपर्छ। र चाहिँ यो युवाहरूलाई जुन विदेशमा गए पनि स्वदेशमा आउँछ, आउँदाखेरि उहाँले के कस्ता सिप सिकेका छन् त भन्ने कुरा स्थानीय सरकारको तवरबाट रेकर्ड राखेर अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीहरूको, आज चाहिँ कोरियाको लागि भियतनामले गर्न हुने भने हामी नेपालले किन गर्न नसक्ने भन्दाखेरि ठुल्ठुला उद्योगहरू नभए पनि ह्यान्डी इन्डस्ट्रीहरू नेपालमै गर्ने अवस्था छ। त्यस्तो किसिमको उद्योग स्थापना गर्नेमा हामी जानुपर्छ भन्ने कुरा राख्न चाहेँ।
नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले आन्दोलनले व्यवसायीको सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरेको बताए। जेनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको उनको भनाइ छ। सरकारले लगानीकर्ता र व्यवसायको सुरक्षाको ग्यारेन्टी लिनुपर्ने भन्दै सार्वजनिक र निजी क्षेत्रको ठूलो संरचना क्षति हुँदा अर्थतन्त्रमै ठूलो धक्का पुगेको गुनासो उनको रहेको छ।
बाहिर निस्केका छन् मान्छेहरू, ती भित्र फेरि वापस नआएको अवस्था छ, हतियारहरू बाहिरै छन् होइन। भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटिभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो पहिला। त्यस पछाडि कन्फिडेन्ट हुन्छ र भोलि हुनेलाई पनि यस्ता खालका घटना, यो नयाँ खालको तपाईँको डिस्ट्रक्सन भएको छ, त्यो हुँदाखेरि कसरी एड्रेस गर्ने भनेर एउटा तपाईँको स्पेसल कानुनको पनि या व्यवस्था पनि गर्नुपर्ने देखिन्छ। किनकि हामीले अब यत्रो यो लेभलमा जुन 46 साल पछाडि प्रजातन्त्र आएपछि धेरै कुराहरू पनि भएर गएको थियो होइन। आर्थिक जिडिपीको साइज पनि बढेर एउटा लेभलमा पुगेको थियो। कहिलेकाहीँ हामी 8%, 7.5% ग्रोथ गर्ने स्टेजमा पनि थियौँ। त्यो one of the finest growth in the world भन्ने टाइपको थियो होइन। तर त्यसलाई कन्टिन्युटी दिन सकेनौँ, विभिन्न कुरा भए, यसमा म डिटेल जान्न। त्यसैले हामीले अब त्यो सुरक्षाको व्यवस्था गर्नको लागि निजी क्षेत्रबाट हाम्रो अध्यक्षज्यूले पनि अस्ति भन्नुभएको थियो, जुन सिआरएसको पैसा छ, ब्याङ्कको छ, विभिन्न ठुला कर्पोरेट अर्गनाइजेसनको छ, त्यसको पनि 70-80 अरबको क्षति के अरे पैसा हुन्छ, सिएसआरको, सिआरएस भनेको सिएसआरको त्यो पैसा पनि सुरक्षामा हामीले पनि निजी क्षेत्रले पनि सरकारको टुटेको संरचनालाई या सुरक्षाको जुन ग्याप छ त्यसलाई हामी पनि सहयोग गर्छौँ। तर सरकारले पनि हामीलाई अब जुन डिस्ट्रक्सनबाट बाहिर निस्किनेको लागि स्पेसल प्याकेज ल्याउनु पर्यो।
नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डेले लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षाको प्रत्याभूति भएको बताउँछन्।
आन्दोलनका कारण जीडीपीमा कम्तीमा 5% नोक्सान भएको उनको भनाइ छ। निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको गुनासो पाण्डेको छ।
प्याचवर्कमा रियाक्टिभ हिसाबले पोलिसीमा काम गर्ने, लङ टर्म भिजन नराख्ने र सबै पपुलेसनलाई समेटेर लिएर जान नसक्ने कारणले गर्दाखेरि भएको हो। हाम्रो वेल्थको डिस्ट्रिब्युसन, डिस्प्यारिटी अफ इन्कम, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ आएको जस्तो लाग्छ। अब इन्डस्ट्रिजहरूको इम्प्याक्ट हेर्दाखेरि अलमोस्ट यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ जिडिपी होला जस्तो छ। It's huge huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी, अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो। त्यसै भएर हामीले यो कम्युनिटीलाई यो सेन्स अफ सेक्युरिटी दिनको लागि हामीले चाहिँ यो काम गर्नुपर्छ। मोराल एकदमै लो भएको छ, मोराल बुस्ट गर्ने काम गर्नुपर्छ। र अहिले चाहिँ इमिडिएटली हामीले हेर्दाखेरि इमिडिएट रिलिफको कुराहरू अब प्राइम मिनिस्टरसँग कुरा हुँदाखेरि पनि अथवा अर्थमन्त्रीज्यूहरूसँग कुरा हुँदाखेरि पनि हामीले राखेका छौँ इमिडिएट रिलिफ का कुराहरू। त्यसमा मोनिटरी फिस्कल साइडबाट के के इन्सेन्टिभाइज गर्न सकिन्छ, कसरी सपोर्ट गर्न सकिन्छ, त्यसमा डिटेल रेकमेन्डेसन्सहरू दिएका पनि छौँ र केही कुराहरू अहिले मन्त्री परिषदबाट डिसिजन भएर आएको पनि छ। त्यो चाहिँ इमिडिएट भयो। तर अब मिडियम टर्म, लङ टर्मको पनि हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। गुड गभर्नेन्स इम्पोर्टेन्ट छ। त्यसमा अब अन्टरप्रेनरसिप थ्राइभ गर्नको लागि त्यो खालको वातावरण नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसमा त्यसका धेरै अवयवहरू छन्, त्यसमा डिस्कस गर्न सकिन्छ। अलि लङ्गर टर्म भिजन हामीले राख्नुपर्ने हुन्छ। त्यसमा ठुलो ठुलो इन्डस्ट्रिजहरूको एटलिस्ट 10 इयर्सको होराइजन त हुनैपर्छ। त्यति नभइकन बनाउँदै इम्प्लिमेन्ट गर्दै त्यसको चाहिँ ब्रेक इभन पुग्दाखेरि नै टेक्स चाहिँ लङ टर्म इन्भेस्टमेन्ट टाइपको भयो। त्यसमा त्यो खालको हामीले प्रेडिक्टेबिलिटी, त्यो होराइजन दिन सक्नुपर्छ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले उद्योगी व्यवसायीले आर्जन गरेको सम्पत्तिमाथि आक्रमण हुनु सरकारको कमजोर सुरक्षा व्यवस्थाको नतिजा भएको बताउँछन्। व्यवसायीले कर तिरेर कमाएको सम्पत्ति असुरक्षित देखिनु राष्ट्रकै लागि खतरनाक रहेको उनको भनाइ छ।
आज हाम्रो देशको जनसङ्ख्या युवा जुन पलायन भइरहेको छ होइन, तीन किसिमका युवाहरू जनशक्ति लगायत युवाहरू बाहिर गइरहेका छन्। एउटा विदेशमा काम गर्न जान्छन्, गल्फ कन्ट्रिजमा, मलेसियामा, उहाँहरू फेरि फर्केर आउनुहुन्छ, रोटेसनमा उहाँहरू हुनुहुन्छ। दोस्रो वर्ग भनेको विद्यार्थीको रूपमा गएका हुन्छन्, उहाँहरू 95% फर्किनुहुन्न। र तेस्रो भनेको यो पुँजी पलायन, देशको आजभन्दा पहिलाको जुन किसिमको समस्याहरू व्यापारीका छोराछोरीहरूले भोग्नु परेको समस्याले गर्दाखेरि यो देशमा काम गर्न गाह्रो भयो कि भनेर विदेश जाने यो क्रम बढिरहेको अवस्था थियो। र आज त्यो क्रम मलाई लाग्छ अहिले तत्काल त्यसलाई समाधान गर्न सकेन भने यो क्रम चाहिँ अब पहिला जति बढेको त्यसको 10 गुणा बढी बढ्छ भन्ने चाहिँ मैले लिएको छु। हाम्रा आगामी पुस्ताहरू सबैको सोच के छ भन्दाखेरि यस्तो अवस्थामा हामी यहाँ कसरी बस्न सक्छौँ। तथ्याङ्कले के भन्छ भन्दाखेरि हाम्रो जनसङ्ख्याको वृद्धि दर भनेको 2.7, 0.9% छ भनेको त्यो 2,70,000 हाम्रो जनसङ्ख्या बढिरहेको छ। तर त्यसमध्ये करिब करिब 11 लाख जति विदेश गइरहेका छन्। ती 11 लाख विदेश गएकाहरूमध्ये जुन काम गर्न गएकाहरू पनि केही फर्किन्छन्, केही फर्किँदैनन्, करिब 5 लाख जति फर्किन्छन् काम गर्न गएकाहरू। बाँकी करिब हामी हरेक वर्ष 3 लाखको हाराहारीमा माइनस भइरहेका छौँ जनसङ्ख्या। र अब यो क्रम बढ्छ कि भन्ने अझ हामीलाई लागेको छ। र वर्षको 3 लाख भनेको 10 वर्षमा 30 लाख जनसङ्ख्या घट्नु भनेको व्यापार घट्नु, उद्योग घट्नु, सम्पूर्ण कुरा घट्नु, त्यो राम्रो कुरा होइन। यसलाई रोक्नको लागि सरकारले तत्काल के के कुरा गर्नुपर्छ भन्ने कुरालाई नै हामीले ध्यान दिनुपर्ने जसो आजको एकदमै सबभन्दा ठुलो समस्या नै यही मलाई लागिरहेको छ। जस्तो अस्ति जुन सेकेन्ड डेको घटनामा भिडियो मैले पनि हेरेँ, हाम्रो उपेन्द्र महतोजीको घरमा तोडफोड गर्दाखेरि एकजनाले बाहिर आएर कहाँसम्म पनि बोल्यो भन्दाखेरि हामीसँग 2-3 आना जग्गा छैन, उहाँहरूको यति धेरै जग्गा यति ठुलो घर भने कस्तो वितृष्णा रहेछ त भनौँ न। व्यापार गरेर कमाएको, उसले ट्याक्स तिरेको छ, कुनै अवैध प्रकारले कमाएको होइन नि त। त्यो खालको जुन दृष्टिकोण छ जनतामा, समाजमा, सम्पूर्ण वर्गमा, कर्मचारी वर्गमा जुन व्यापारीलाई हेर्ने दृष्टिकोण यो देशमा राम्रो छैन, आजसम्म छैन। यसलाई परिवर्तन गर्नुपर्छ, जरैदेखि परिवर्तन गर्नुपर्छ। म सबैलाई यो कुरा के भन्न चाहन्छु भने उद्योग देशको अर्थतन्त्रको मेरुदण्ड भनेको, देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो। अर्थतन्त्रलाई सबल गर्नको लागि उद्योग व्यवसाय राम्रो चलेको हुनुपर्छ, नभए हुन सक्दैन।
Trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डेले जेनजी आन्दोलन निजी क्षेत्र लक्षित भएको बताए। आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा जोड दिए।
अहिले हामी यही पोस्ट रिभोल्युसनको, युथको रिभोल्युसन, जेएनजीको रिभोल्युसनपछि आर्थिक रिभाइभलको बारेमा हामी कुरा गरिरहेछौँ। म अलिकति यो बारेमा अलिकति भन्न चाहेँ। आजसम्म गर्दा म तिनवटा प्राइभेट सेक्टर र नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री, मन्त्रीज्यूहरूदेखि लिएर हामी प्राइभेट सेक्टरहरूसँग बसेको आज तिनवटा बैठक हो। र जेएनजीको आन्दोलनले एन्टी करप्सन जुन चाहिँ मुभमेन्ट लिएर आयो, यसमा हाम्रो प्राइभेट सेक्टरले चाहिँ के भुल्न हुन्न भने यो करप्सनको नेटवर्कमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन कहाँनिर छ? आज त्यहाँतिर पनि यो आन्दोलन लक्षित छ भन्ने कुरामा हामी भुल्यौँ भने यो चाहिँ हामीले यो आन्दोलनप्रति न्याय गरेको ठहरिँदैन, होइन? र भ्रष्टाचारको कुरो गर्दै गर्दा हामीले प्रत्येक बैठक प्राइभेट सेक्टर सबैले भन्छौँ र प्राइभेट सेक्टरको चाहिँ नेक्सस चाहिँ कति छ त? अब सोसाइटीले यो माग गरिरहेको अवस्था हो। त्यस भए हुनाले हामी सम्पूर्ण प्राइभेट सेक्टर पनि आफ्नो ठाउँबाट चाहिँ सच्चिन जरुरी छ भन्ने मलाई लाग्छ। मैले यति भने, यो फेरि व्यक्तिगत रूपमा कोहीतिर लक्षित पनि छैन भने आन्दोलनको प्याटर्न हेर्दाखेरि हामीले चाहिँ त्यो आभास पाउँछौँ। र अर्को कुरो, हामीले नेपालमा जब क्रिएसन भएन भन्छौँ, होइन? धेरै मिटिङमा म जाँदाखेरि हामीले क्वालिटी अफ जबको चाहिँ कहिले पनि कुरा गर्दैनौँ। यो अनिल सरले कुरा गर्नुभयो, तपाईँ हामीले दिएको यही होटलमा पनि म पनि होटल व्यवसायी हो, होइन? म्यारियट जस्तो नचलाए पनि 70 युनिट अनि 80 युनिटको होटल मसित पनि छ। तपाईँको आजको भर्खर बिएचएम गरेको भाइ बहिनीहरूलाई हामीले 17,500 इभन 15,000मा पनि लगाइराखेको अवस्था छ। हामीले जब त एकातिर भन्छौँ भनेपछि हामीले क्वालिटी अफ जबको बारेमा कहिले पनि प्राइभेट सेक्टरले कुरा गरेको देखिँदैन। यस हिसाबले मात्रै जब जब भनेर प्रायः के अरे युथहरू बस्ने अवस्था छैन। उहाँले भन्नुभयो अघि चाहिँ अनिल सरले, त्यही यहाँ 17,000मा नबिकेको भाइ बहिनीहरू अहिले चाहिँ कतार उता गयो भने उसले कङ्क्रिट घर यहाँ बनाउँछ, आफ्नो सपनादेखि लिएर परिवारको बाबुआमाको सपनासम्म उसले एड्रेस गर्न सक्छ। हुन त हाम्रो इकोनोमिक ग्रोथ नभएर त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ, होइन? यो पनि छलफलको विषय हुनुपर्छ यदि नेपालको आर्थिक चाहिँ विकासको बारेमा भोलि हामीले कुरा गर्छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा जुन अब यो करप्सन सबै कुराहरू र चाहिँ इफिसियन्सी, अहिले गभर्मेन्टको इफिसियन्सी नभएको कारणले आर्थिक गतिविधि चाहिँ यो वर्षौँदेखि अगाडि नबढेको चाहिँ कुरा हो।
बिमक सङ्घका निवर्तमान अध्यक्ष तथा सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीले सरकारी सम्पत्तिको बिमा गर्नुपर्नेमा जोड दिए। नेपालमा धेरै पटक नसोचेका घटनाहरू भएको उल्लेख गर्दै उनले सरकारी सम्पत्तिको सुरक्षाका लागि बिमा अनिवार्य भएको बताउँछन्।
भन्दा तिमीहरू यस्तो एउटा मान्छे हो, तिमीहरूले सबैको भला चाहन्छौ, प्रोस्पेरिटी चाहन्छौ र क्लेम नपरोस् भन्छौ। त्यो दिनबाट चाहिँ मलाई के लाग्यो, मैले जुन क्षेत्रमा काम गरेको छु त्यो चाहिँ राम्रो क्षेत्रमा काम गरेको जस्तो लाग्छ। र यसको मतलब के हो कि क्लेम नपरोस् भन्नुको मतलब के हो भने हामी दुःखको साथी हो, दुःख कसलाई नहोस् भन्ने सोच्छौँ, तर प्रोस्पेरिटी सबैको बढोस् भन्ने सोच्छौँ, तर परेको खण्डमा चाहिँ हामी क्लेम चाहिँ दिन्छौँ। यसको उदाहरणको लागि हामीले अघि हाम्रो साथीले पनि भन्नुभयो होइन, 72 सालको भूकम्पमा पनि हामीले राम्ररी सेटलमेन्ट गऱ्यौँ।
त्यहाँबाट तपाईँको ल्यान्डस्लाइड, फ्लड, अब हाइड्रो पावर सेक्टरमा लास्ट इयर फ्लडेजको कुरा छ, त्यो पनि हामीले सेटल गऱ्यौँ। र यो एउटा रिस्क छ, यसलाई पनि हामी सेटल गर्छौँ भने हामीले प्रतिबद्धता पनि जनाइसक्यौँ। अब मलाई के लाग्छ कि अनिल सरले भने राणाकालदेखि जेनजीको रूपान्तरण जुन देखिएको छ नि, हाम्रो इन्सुरेन्स कम्पनीमा मैले के देख्दैछु भने नेचुरल क्लाइमिटिज तपाईँको भूकम्पदेखि अहिलेको टाइमसम्म हामीले देख्दैछौँ। र एउटा हामी इन्सुरेन्स कम्पनीवालालाई चाहिँ फरसाइटेडै भन्नुपर्छ जस्तो लाग्छ। नेपाल अर्थक्वेक जोनमा छ भनेर हामीले चाहिँ 2 वर्ष अगाडि कम्पलसरी भूकम्प गऱ्यौँ, भूकम्प नै आयो होइन। त्यहाँबाट हामीले पहिला अप्सनल थियो क्या रिस्कहरू, त्यहाँ फ्लड एन्ड ल्यान्डस्लाइड गऱ्यौँ लास्ट इयर, त्यो पनि आयो। अब यो चाहिँ तपाईँको माओइस्टहरूको टाइममा, इन्सर्जेन्सीको टाइमबाट कन्टिन्यू चलिरहेको चिज थियो, अब यो पनि आयो। अब मलाई के लाग्छ भने हामी साइबर इन्सुरेन्सको कुरा छैन, जेनजीको कुरा आउँदा टेक्नोलोजीको कुरा छ, हामीले त्यो स्टार्ट गऱ्यौँ, त्यो क्लेम पनि आउँछ। त्यसमा के छ भने कहिले कहिले हाम्रो सरहरू पनि अब हामी एउटै उसमा हुन्छ, कतिजना हाम्रो प्रमोटर ग्रुप पनि हुनुहुन्छ, कतिजना संस्थाहरू, उहाँले चाहिँ तिमीहरूले यो जबरजस्ती लाद्यो भन्नुहुन्छ क्या, यो लादेको होइन, प्रिमियम धेरै लिनु न तिमीहरूले लादेर यो रिस्कहरू समेटेको छौ भन्दैछौ। त्यो कुरा चाहिँ अहिलेको टाइमले चाहिँ त्यो गलत साबित गरेछ। रिस्क भन्ने कुरा कसैले सम्झेर या यस्तो खालको लस आउँछ भन्ने इन्सुरेन्स गर्ने होइन, नसोचेको कुरा आउने कुरालाई नै हामीले चाहिँ अर्थतन्त्रको पुनरुत्थान जुन भन्दैछौँ त्यसमा अब हामीले सपोर्ट गर्छौँ क्या। यसमा हामीले क्लेम चाहिँ तिर्छौँ, तिरिरहेको पनि हो, त्यो हामी गरेर जान्छौँ। र अब सरकारी निकायबाट पनि सरहरू हुनुहुन्छ, हामीले 72 सालको भूकम्पमा पनि भनेका थियौँ कि सरकारी जुन सम्पत्ति छ या क्याजुअलिटीको कुराहरू जुन आएको छ त्यो चाहिँ हामी चाहिँ गरौँ इन्सुरेन्स भनेर हामीले बारम्बार अब यो जुन बजेटको बेलामा आइरहेको छ त्यो कुरा हामीले जहिले सजेसन दिइरहेको छ, तर उहाँले कहिले पनि त्यसलाई चाहिँ त्यति मनन गर्नुभएको छैन। अब राष्ट्र ब्याङ्कको सर पनि हुनुहुन्छ, ब्याङ्क इन्सुरेन्स दुनियाँमा चलेको हो, किनकि ब्याङ्कको नेटवर्क जति ठुलो छ त्यो चाहिँ हामी इन्सुरेन्स कम्पनीमा त धेरै छ भने हामीले त्यो चलाएको थियौँ, एक दुईजनाले बदमासी गरेर अब यसो हाँगाभिँगा यसो काट्नु पनि अब जडै काट्दैन, ब्याङ्क इन्सुरेन्स भन्ने पनि छैन। यो जाने कुरा चाहिँ जुन नेटवर्किङ या डिस्ट्रिब्युसन कुरा छ, गाउँ गाउँमा पुग्ने कुरा चाहिँ अब त्यो हामीले ब्याङ्कको थ्रुबाट गर्दाखेरि राम्रो हुन्छ। र सरकारी कुरामा गर्दाखेरि सरकारी सम्पत्ति त छँदै छैन, खर्बौँको लसेस छ। अघि हाम्रो वीरेन्द्रजीले भने जस्तै अब 35% जति तपाईँको इन्सुरेन्सको दायरामा अहिले क्लेम आएको छ। त्यसमा मलाई के जस्तो लाग्छ, अस्ति हामी मिनबहादुर गुरुङ सरलाई पनि भेट्नुभएको थियो, उहाँको लस चाहिँ धेरै नै छ, तर त्यो सबै इन्सुरेन्सको दायरामा आएको छैन। जस्तो हामीले ब्याङ्कबाट इन्सुरेन्स गर्दाखेरि के गर्छौँ भने अब जग्गाहरूले चाहिँ अलिकति तपाईँको डिस्ट्रेस भ्यालुहरू गर्दाखेरि उहाँहरूको लोनलाई ठिक छ जग्गाले, अरू बाँकी हामी गर्दाखेरि चाहिँ एकदम कम गर्छौँ, त्यसले गर्दा अन्डर इन्सुरेन्स कुरा आउँछ। र कहिले कहिले हामी यो मार्केटमा बस्दाखेरि इन्सुरेन्स कम्पनीले पैसा पनि दिएनन् भन्छ क्या। तर मलाई कुनै पनि साथी, कुनै पनि उद्योग व्यवसायी सङ्घले तपाईँले पैसा दिएछैन भन्ने चाहिँ छ जस्तो लाग्दैन क्या, उहाँले भन्नु चाहिँ हुन्छ तर त्यो चाहिँ छैन क्या। बरु ढिला चाँडो भयो होला, तर सेटलमेन्ट चाहिँ सबैको भएको छ, त्यो पहिला हामीले गरिरहेको। र अहिले म त्यो एसुरेन्स पनि के दिन्छु कम्पनीको तर्फबाट चाहिँ हामी सबैले त्यो क्लेम सेटलमेन्ट गर्छौँ। अलिकति उहाँले भने जस्तो अहिलेको जुन हाम्रो यो ट्रेन्ड जुन थियो यस्तो खालको हामीले कोहीले अनएक्सपेक्टेड ट्रेन्ड भयो, यति लस हुन्छ भनेर सोचेको थिएनौँ। रिइन्सुरेन्सको जुन हाम्रो सेट तपाईँको एरेन्जमेन्ट छ अलिक बेग्लै खालको छ, रिस्क अलिक कम भएको हुनाले इन्सुरेन्स कम्पनीको 35% आफ्नो रिटेन्सन छ।
निजी क्षेत्रका प्रतिनिधिहरूले सुरक्षाको अभावले विदेशी लगानी रोकिएको, वैदेशिक रोजगार र अध्ययनका नाममा लाखौं युवा पलायन भइरहेकोले देशको उत्पादनशील क्षेत्र ठप्प हुने खतरा बढेको चेतावनी दिएका छन्। जेनजी आन्दोलनका कारण ध्वस्त संरचना र उत्पादन भएका सामग्रीहरूमा समेत आगजनी गर्दा उनीहरू निकै समस्यामा परेको देखिन्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।